Well, yes, this is Music Cafe अनि अब भने पालो भएको छ हाम्रो सेगमेन्ट सङ अफ the विकको, जसमा हामी एन्टायर विकभरि बजेका विभिन्न गीतहरूको बारेमा त कुराकानी गर्छौँ नि, तर we focus on a particular song अनि यसपालि it's one of my favorites. So I recently had an opportunity to talk to Anand Karki दाई अनि आनन्द कार्की दाई भन्ने बित्तिकै मलाई उहाँको एउटा गीत चाहिँ एकदमै एकदमै नै मनपर्छ। The song is यी हल्लाहरू हुन्। Yes, I love that song. So आज भने यसै गीतको बारेमा चर्चा गर्न गइरहेको छु, तर आनन्द कार्की दाईसँग चाहिँ होइन। I am talking about Doctor Krishna Hari Baral. So उहाँले लेख्नुभएको यो गीतमा सङ्गीत भने दीपक जङ्गम दाईले हाल्नुभएको थियो। कस्तो छ यो गीतका पुरै भावनाहरू, कसरी यसको मेकिङ भयो, कस्तो रह्यो यो गीतको overall experience? Let's go and talk to Doctor Krishna Hari Baral.
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। नपत्याए हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाट्या छैन।
आनन्द कार्की सुमधुर स्वरका धनी गायक हुनुहुन्छ। उहाँको स्वर मिठो छ र उहाँको शब्द उच्चारण पनि एकदमै स्पष्ट छ। त्यो कारणले गर्दा र गायनका सन्दर्भमा तलदेखि माथिसम्मको रेन्जमा गाउन सक्ने र गीतको भाव अनुकूल गाउन सक्ने भएको हुनाले उहाँले यो स्थान प्राप्त गर्नुभएको हो जस्तो मलाई लाग्छ। मेरो भेट वास्तवमा आनन्द कार्कीजीसँग एउटा गीतकै रेकर्डिङका क्रममा भएको हो र पद्मकन्या क्याम्पसमा दीपक जङ्गम त्यहाँ अध्यापन गर्नुहुन्थ्यो त्यस समयमा र आनन्द कार्कीजीले चाहिँ एउटा गीतको लागि भनेर रिक्वेस्ट गर्नुभएको रहेछ। त्यसपछि उहाँले मलाई फोन गर्नुभयो, यसो यसो गरी तपाईँको एउटा गीत चाहिँ आनन्द कार्कीजीले गाउँदै हुनुहुन्छ, एकचोटि भेटौँ न भन्नुभयो। र भेट्दा हामी म, आनन्द कार्कीजी र जङ्गम सर तिनजनासँगै पिके क्याम्पसकै एउटा कोठामा बस्यौँ र बसिसकेपछि त्यो धुनहरू उहाँले सुनाउनु भयो, आनन्द कार्कीजीले प्र्याक्टिस गर्नुभयो। वास्तवमा त्यतिमै मलाई के लागेको थियो भने त्यो गीत वास्तवमा यी हल्लाहरू हुन् भन्ने गीत थियो र मलाई त्यही बेलामा के लागेको थियो भने पक्कै पनि यो गीत चल्छ, किनभने मेरो शब्दले उचित सङ्गीत पाएको छ र उचित स्वर पाएको छ। नभन्दै त्यो गीतले एउटा उचाइ ग्रहण गर्यो र उहाँ आफू पनि त्यसबाट चर्चित हुनुभयो भने मलाई पनि चर्चित बनाउनमा त्यो गीतले चाहिँ ठुलो भूमिका खेलेको मैले चाहिँ अनुभव गरेको छु। र अहिलेसम्मको यात्रामा आनन्दजीसँग मैले अरू पनि केही काम गरेँ। पछिल्लो चरणमा जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै भन्ने गजल मैले लेखेको थिएँ र उहाँले हरि लम्सालजीको सङ्गीतमा गाउनुभयो, त्यसले पनि एउटा उचाइ पाएको छ। आनन्दजी यसरी एउटा प्लेब्याक सिङ्गरको रूपमा पनि अत्यन्त चर्चित र अत्यन्त स्पष्ट र न्याय गर्न सक्ने, सङ्गीतलाई न्याय गर्न सक्ने गायक हुनुहुन्छ भने गजल गायनमा पनि उहाँको गति एकदमै अगाडि बढिरहेको मैले पाउँछु। अझ यो उसको साथसाथै अब यो रेकर्डिङका सन्दर्भमा गरेका कामहरूको साथसाथै उहाँले लाइभ जुन गाउनुहुन्छ प्रोग्रामहरू, त्यो अझ चाहिँ बढ्ता आकर्षक मैले पाएको छु।
यो मनमा तिमी छौ, वचनमा तिमी छौ, तिमी स्वप्न बन्दै सजेकी नयनमा। म भेट्छु तिमी नै यी फुलमा बहारमा, यो नीलो गगनमा, यो शीतल पवनमा। यो विश्वास गरिदेऊ तिमीलाई नै सम्झी, कुनै रात मैले कतै काट्या छैन।
दीपक जङ्गम सरसँग मेरो धेरै पहिलेदेखि नै चिनजान थियो। 34-35 सालदेखि नै म उहाँसँग चाहिँ एक प्रकारले नजिक थिएँ, कुराकानी हुन्थ्यो, तर कामै चाहिँ गरिसकेको चाहिँ थिइनँ। अब कहिलेकाहीँ बसउठ हुँदा यताउता हिँड्दा ओर्दा अनि के गर्ने त, कसो गर्ने, गर्ने होइन भन्ने कुरा हुन्थ्यो दुवैतिरबाट। अनि त्यही क्रममा चाहिँ मैले यो गीत लेखिसकेपछि अनि कुनै गीतहरू छैन खोइ त हेरौँ त भनेर भन्नुभयो होइन। मसँग यो यी हल्लाहरू हुन् भन्ने गीत छ भनेर झिकेर देखाएँ। ल उसो भएदेखि पख्नुहोस् भनेर हार्मोनियममा तुरुन्तै यो पद्मकन्या क्याम्पसकै भेटको कुरा हो र यो चाहिँ गरौँ भनेर चाहिँ मैले गरेको हुँ। त्योभन्दा पहिले पनि मैले चाहिँ एउटा चलचित्रको लागि पनि उहाँसँग चाहिँ काम गर्ने चाहिँ एउटा मौका पाएको थिएँ। तर संजोग कस्तो भइदियो भने त्यो चलचित्र पछाडि चाहिँ आएन, आइदिएन, बनेन। त्यो पञ्चायतकालको स्टोरी रहेछ। गीत चाहिँ हामीले कम्पोज गरिसकेका थियौँ। त्यो गीत चाहिँ पछि दीपक खरेलले गाउनुभयो। त्यो बेला कम्पोज गरेको गीत चाहिँ फिल्ममा चाहिँ बस्न पाएन। यतापट्टि आनन्द कार्कीजीको स्वरमा चाहिँ यो गीतले बस्ने मौका पायो। पहिले त अब युनिभर्सिटीमा पढाउँथेँ पनि, अहिले रिटायर भएपछि त्यहाँ पढाउनु पर्ने आवश्यकता रहेन। अब थुप्रै किताबहरू लेखेको छु, एक दुईवटा किताबहरू फेरि सिद्ध्याउनु पर्नेछ, पहिलेका किताबहरूलाई रिभाइज गर्नुपर्नेछ। त्यस्तै अनि गीत गजलहरू एकदमै धेरै माग भइरहेको छ होइन, कसैको एल्बमको लागि, कसैको भनौँ चलचित्रको लागि। यिनै काममा चाहिँ ज्यादा समय बित्छ लेख्ने, अनिखेर सङ्गीतमा सिटिङ बस्ने, रेकर्डिङमा पनि कहिलेकाहीँ बस्ने, अनि कहिलेकाहीँ प्रोग्रामहरू हुन्छ। यही त हो नि, यत्तिकै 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 दिन बितिहाल्छ, समय तन्काउन सकिन्न। यस्तै काममा गुज्रिरहेको छ भने जहाँसम्म सिङ्गिङ र गीतकारको जुन रिलेसन छ त्यो बेलामा हामी अलिक बर्ता बस्थ्यौँ। हार्मोनियममा म हुन्थेँ, सङ्गीतकार हुनुहुन्थ्यो, अनि गायकले त्यहीँ सिक्ने होइन। अझ रेडियो नेपालमै रेकर्ड लाइभ रेकर्डिङ गर्ने सन्दर्भमा त गायकहरूले महिनौ सिक्नु पर्थ्यो, अनि त्यहाँ जाने लाइभ गाउनु पर्थ्यो। एउटाले बिगाऱ्यो भने पनि गीत रेकर्डिङ हुँदैन थियो। अब अहिले चाहिँ कस्तो छ भने अलिकति सजिलो छ, कम्प्युटरले एकदम सजिलो बनाइदिएको छ, ट्र्याकहरू बनाएको हुन्छ। सुरुमा त कति गायकसँग भेटै हुँदैन, गीत लेख्यो, सङ्गीत गर्यो, अनि एरेन्ज गर्न दियो, सारा बाजा हालिसकेपछि अब कसलाई गाउन दिने त भन्ने त्यसपछि गायकको छनौट हुन्छ। अनि कसै कसैलाई चाहिँ त्यो ट्र्याकबाट एउटा गीत डमी हालेर दियो, कसैलाई त त्यहीँ आउनुहोस् भन्यो, सिधै रेकर्डिङ गरायो। अहिले गायक, गीतकार र सङ्गीतकारको जुन सम्बन्ध हो, पहिले जति निकटता हुन्थ्यो र धेरै छलफलका साथ गीतलाई अगाडि बढाइन्थ्यो, त्यो चाहिँ अहिले छैन। हामी आफै आफै व्यस्त हुन्छौँ। अब सङ्गीतकार एकातिर व्यस्त, गीतकार एकातिर व्यस्त, गायक अर्कोतिर व्यस्त, अनि स्टुडियोमा गएर ढक्क पुगेपछि त्यही नै भेट हुन्छ र एकैचोटि गीत अनि मिक्सिङ भएर चाहिँ माथि आउँछ। त्यसले गर्दा पहिले सँगै भेट्ने, अगाडि अगाडि बसेर कुराकानी गर्ने सन्दर्भ चाहिँ अहिले घटेको छ।
म फुल्छु हँसिलो लिओठ तिम्रै, तिमी साथ हुन्नौ मेरो अर्थ हुन्न। म फुल्छु हँसिलो लिओठ तिम्रै, तिमी साथ हुन्नौ मेरो अर्थ हुन्न। म भुल्छु मलाई पनि जिन्दगीमा तिमीलाई भुल्ने सामर्थ्य हुन्न। यो विश्वास गरिदेऊ तिमीलाई नै सम्झी कुनै रात मैले कतै काट्या छैन। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन।
अहिलेको जमाना पहिलेको जमानामा फरक छ। पहिले रेकर्डिङ गर्दाको सन्दर्भ र अहिलेको रेकर्डिङ फरक छ, अहिलेको प्रविधि फरक छ, अहिलेको हाम्रो समाज फरक छ, अहिलेका चाहनाहरू, इच्छाहरू र पहिलेका चाहनाहरू फरक छन्। हामी जति सक्यो अहिलेको समाजलाई के चाहिएको छ, कस्तो हुँदाखेरि यो भनौँ न कन्टेन्टका हिसाबले पनि समाजलाई केही भनौँ न अगाडि बढ्न केही प्रेरित पनि गर्छ र त्यसले चाहिँ मनोरञ्जन पनि दिन्छ, त्यसको खोजीमा चाहिँ हामीहरू छौँ। र यो खोजी गर्ने सन्दर्भमा नेपाली सङ्गीत विश्व सङ्गीतका सन्दर्भमा अझै सँगसँगै हातोमालो गरोस् र उसलाई उसिनोस् भन्ने पनि हाम्रो कता कता चाहना छ। यसका लागि हामीले गरेका कमी कमजोरीहरूको लागि उहाँहरूले खबरदारी गर्नुपर्छ भन्ने म ठान्दछु। यहाँहरूको चाहना, यहाँहरूको रहर पुरा गर्नुको साथसाथै नेपाली सङ्गीतको जुन अभाव छ त्यसलाई पनि पुरा गर्ने दायित्व पनि हामीसँग भएको हुनाले यहाँहरूले हामीलाई राम्रोलाई राम्रो र नराम्रोलाई यो ठिक भएन, यसरी जानुहोस् भन्ने किसिमको सल्लाह सुझाव दिनुभयो भने हामीले आउने दिनमा अगाडि बढ्न अझ बढ्ता सजिलो हुन्छ। र म एकदमै धेरै तपाईँहरूको सुझावको अपेक्षा गर्छु।